भारत सरकारको सहयोगमा भारतको जयनगरबाट महोत्तरीको बर्दिवाससम्म 3 चरणमा झण्डै 70 किलोमिटर ब्रोडगेज रेलमार्ग निर्माण भइरहेको छ। जनकपुर रेलवे विस्तार तथा स्तरोन्नति परियोजना अन्तर्गत पहिलो चरणमा जयनगर कुर्था 34 किलोमिटर, दोस्रो चरणमा कुर्था भङ्गहा 18 किलोमिटर र तेस्रो चरणमा भङ्गहा बर्दिवास 17 किलोमिटर खण्डमा काम भइरहेको हो। तेस्रो खण्ड भङ्गहा बर्दिवासमा भने मुआब्जा विवादका कारण सोचे अनुसार काम भएको छैन। अहिले जयनगरदेखि नेपालको खजुरा हुँदै जनकपुरसम्म लिक बिछ्याउने काम धमाधम भइरहेको छ। रेलमार्ग निर्माणको स्थलगत अवलोकनका लागि 2 नम्बर प्रदेश पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सन् 2018 भित्रै नेपालमा रेल गुड्ने दावी गर्छन्।
4 महिनामा यो लिकको काम सबै अप टु डेट हुन्छ। अहिले धेरै काम बाँकी छन्, तर 2018 सालभित्र जुन मैले घोषणा गरेको छु कि जयनगर जनकपुर बिजलपुरा हामी सञ्चालन गर्छौँ, त 2018 भित्रमा यो हामी सञ्चालन गर्छौँ। यद्यपि अहिले धेरै काम बाँकी छ, तर हामी सञ्चालन गर्ने तयारीका साथ अगाडि बढिरहेका छौँ र घोषणा गरे अनुसार सञ्चालन गर्छौँ।
भारत सरकारले त्यहाँको नायक इन्फ्रास्ट्रक्चर कम्पनी आसामसँग गरेको सम्झौता अनुसार जनकपुरदेखि बिजुलपुरासम्मको रेल सेवा सन् 2016 को मेसम्ममा सकिनु पर्थ्यो, तर आन्तरिक तथा बाह्य कारणले झण्डै 2.5 वर्ष ढिलो रेल सेवा सञ्चालन हुने देखिएको छ। पहिलो खण्डमा रेलको स्टेसन भवन, कर्मचारी आवास, प्लेटफर्म, लिकको काम लगभग सकिएको छ। जयनगरदेखि कुर्थासम्ममा झण्डै 35 किलोमिटर तत्काल रेल सञ्चालनमा आउने रेल विभागको दावी छ।
लगभग यो हामीले 2018 को अक्टोबरसम्ममा यो काम सम्पन्न गर्ने भनेको छौँ। अक्टोबर भन्नाले आज 6 भयो, अरू 4 महिना बाँकी छ। यो अहिले हाम्रो लिक ओछ्याउने काम लगभग भनौँ 35 किलोमिटरमा करिब 30 किलोमिटर भइसकेको छ, 5 किलोमिटर बाँकी छ। र लिक ओछ्याउने काम चाहिँ भन्नुपर्दा यिनीहरूले दिनको करिब करिब 500 देखि 600 मिटर ओछ्याउँछ भन्नाले 10-12 दिन अथवा एक महिना भनौँ न, एक महिनामा लिक ओछ्याउने काम पुरा हुन्छ।
पहिलो चरणको पूर्वाधार लगभग पूरा भए पनि रेलका इन्जिन र डिब्बा कसले कुन प्रक्रियाबाट ल्याउने भन्ने निर्णय भएको छैन। रेल विभागले अर्थ मन्त्रालयसँग रेल र डिब्बाका लागि 3 अर्ब रुपैयाँ लाग्ने जानकारी गराइसकेको छ, तर अर्थ मन्त्रालयले लिक तयार भएपछि मात्र बजेट दिन सकिने बताउँदै आएको छ। विभागले उक्त रुटमा रेल गुडाउन विदेशका अनुभवी कम्पनीलाई सञ्चालन, व्यवस्थापन र सिप हस्तान्तरणमा सहभागी गराउने आउटसोर्सिङ मोडालिटी प्रस्ताव गरेको छ। 6 महिनाभित्रै जनकपुर आइपुग्ने भनिएको रेल बर्दिवास कहिलेसम्म आइपुग्ने हो निश्चित छैन। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।